यहाँको आवश्यकता अनुसारको 3वटा डोजर चाहियो, योभन्दा बढी आवश्यक भए योभन्दा बढी नै आउँथ्यो।
एकदम राम्रो काम गर्नुभएको छ बालेन शाहज्यूले, हामी सपोर्टर हुन्छौँ।
त्यो मुआवजा लिएको छैन, यहाँदेखि तलतिरको मान्छेले सायद दियो होला, तर यहाँबाट माथि कसैले मुआवजा लिएको छैन। हेर्नुहोस् न,
मुआवजा लिइकन लगत कट्टा भएको पहिला नै।
अटेर गरेपछि त त्यसको रिजल्ट त त्यही नै हो।
महानगरपालिकाले कहाँनिर के नियम लागू गर्छ त्यहीमा बस्ने, हामीले एकदम खुसी छ, भत्काइदिनु भयो। अब उहाँहरूलाई पीडा त होला।
किताकाट भएर सबै राइट अफ वे भनेर नेपाल सरकारले जमानामा किताकाट गरिसकेको हो।
हजुर, ए जमानाको कुरालाई यति बेला कार्यान्वयन गर्दै हुनुहुन्छ तपाईँहरू।
अहिले पनि तपाईँको अहिले फैसला आउनु 3-4 महिना मात्रै छ, तर उनीहरूले फैसला हुनुलाई पनि 3-4 महिना पनि कुर्नु भएन।
आफ्नो सामान क्षति भयो, यसमा गुनासो केही छैन, सके सके।
सामान क्षति भयो नि बालेन शाहले
ए होइन, ठिक छ, के यो यहाँ बस्नु नदिए पनि केही फरकै पर्दैन हामीलाई, हामीले छोडिदिएका छौँ खुसीले पनि।
तपाईँहरूको सूचनालाई व्यवस्था गर्दाखेरि आज यो अवस्था हो।
हामीले अस्ति मैले चिनो लाउने दिनमा नै हामीले चिनो लाउनु भनेको चाहिँ उहाँहरूलाई सामान सार्नु भनेको हो।
हजुर, हजुर,
उहाँले सामान सार्नु भनेको हो, तर उहाँले अब त्यतिखेर सार्दा मान्नु भएन, अहिले हतार हतार सार्नु पर्ने, यहाँ हतार हतार सार्नुपर्छ।
हजुर,
आखिर ROW खाली गर्नुपर्ने ठाउँ हो, अब हतार हतार सार्दै हुनुहुन्छ, ठिकै छ नि।
आज 3-3वटा डोजर ल्याएर उत्रिनु भयो त सर?
होइन, आवश्यकता यहाँको आवश्यकता अनुसारको 3वटा डोजर चाहियो, योभन्दा बढी आवश्यक भए योभन्दा बढी नै आउँथ्यो। यो 3वटा डोजरले इनफ देखियो, त्यसै 3वटा मात्रै ल्याएको।
भनेपछि अटेर गरिसकेपछि यो अवस्था आयो भने त सर व्यापारीहरू भागा भाग गरिराख्नु भएको छ नि अहिले।
अब त्यो त अटेर गरेपछि त त्यसको रिजल्ट त त्यही नै हो।
पक्कै पनि।
महानगरपालिकाले सूचना दिँदा पनि नटेरेपछि अटेर गरेपछि यतिखेर डोजरले ल्याएको छ। तिनवटा डोजरले यतिखेर भत्काउँदैछ र यहाँ देख्न सक्छौँ सामान सार्नको लागि एकदम हतार हतार गर्दै हुनुहुन्छ।
2022 सालमा बनेको है, हामी चाहिँ विधिको शासनको लागि चाहिँ लडिरहेछौँ। 2022 सालमा हामीले उहाँ हाम्रो सुनिता डङ्गोल बालेन सरको अफिसमा पनि गयौँ। अनि यो घर तपाईँको अहिले अदालतमा छ, जिल्ला अदालतमा गयौँ हामी, जिल्ला अदालतमा पनि हामीले मुद्दा जितेको थियौँ। अहिले तपाईँको 22-23 वर्ष भइसक्यो मुद्दा लागेको। अहिले पनि तपाईँको अहिले फैसला आउनु 3-4 महिना मात्रै छ, तर उनीहरूले फैसला हुनुलाई पनि 3-4 महिना पनि कुर्नु भएन। मेरो आमा, मेरो सासू तपाईँको 51 वर्षको मुर्छा पर्नु लागेको छ। अब हामीले 3-4 महिना पनि हेर्नुहोस् न, उनीहरूले चाहिँ कुर्नु भएन। अब हामी
उहाँहरूले भनिराख्नु भएको छ वर्षौँ वर्ष कुर्यो होइन, मुआवजा लिइसकेर पनि उहाँहरूले जबरजस्ती हो।
होइन, वर्ष मुआवजा पनि हो, त्यो मुआवजा लिएको छैन। यहाँदेखि तलतिरको मान्छेले सायद दियो होला, तर यहाँबाट माथि कसैले मुआवजा लिएको छैन। हेर्नुहोस् न, जबरजस्ती आएर हामीलाई 2-3 महिना अघि हिजो अस्ति 2-3 महिना चाहिँ दिन्छु भनेर भनेको थियो। अदालतको फैसला नाइन्जेलसम्म चाहिँ हामी कुर्छौँ भनेको थियो, तर अदालतको फैसला आएको छैन। हेर्नुहोस् न, अब 2-3 महिना पनि कुर्नु भएन। अहिले सबैजनाको जहाँसम्म लाग्छ यहाँ 1500 जना व्यापार गरेर बसिरहेको छ, बाहिर बाहिर कता कताबाट व्यापार गरिरहेको छ। उनीहरूको बिजोग छ, जबरजस्ती उनीहरूको भन्ने ठाउँ कोही छैन, कहीँ पनि जाने ठाउँ छैन उनीहरूको भन्ने ठाउँ। अब यहाँ चाहिँ त्यही हो, जसको भन्ने
अहिले अब डोजर लगाइसक्यो। तपाईँले अगाडि कुरा गर्दाखेरि त के भन्नुहुन्थ्यो? काठमाडौँ महानगरपालिकाको नेतृत्व आउनु भएको छ यहाँ सोधै।
होइन। हामी हिजो अस्ति अगाडि हामीले महानगरपालिकामा गयौँ, हामीले दर्ता पनि गऱ्यौँ होइन। सबै दर्ता गर्दाखेरि उहाँलाई हामीले के भन्यौँ भने चाहिँ यो कोर्टको फैसला 2-3 महिना मात्रै हुन बाँकी छ, तपाईँले भन्नुहोस् न पूर्ण पाठ होइन, 2-3 महिना हुन बाँकी छ, त्यतिसम्म कुर्दिनु होला। त्यो फैसला आइसकेपछि त्यो फैसलामा जे हुन्छ अभियसली हामी त्यही अनुसार जानु पऱ्यो नि फैसलामा। तर सुप्रिम कोर्टको निर्णय त सबैले मान्नु पऱ्यो नि। अब सुप्रिम कोर्टले अब फेरि 2-3 महिना मात्रै बाँकी छ भन्दाखेरि उहाँले ठिकै छ सुप्रिम कोर्टको अगेन्स्टमा त जानु मिल्दैन हामी पनि भनेर भन्नुभएको थियो। तर अहिले देख्नुहोस् न, हेर्नुहोस् न, अब 1500 जना भन्दा पनि बढी छ भन्छ अब यहाँनिर है। उनीहरूको अब कहाँ जाने होला यिनीहरू, ल पसलेहरू कहाँ जाने होला?
दाइको त घर कुन यही हो दाइ?
हजुर, मेरो घर चाहिँ यही हो तपाईँको, यो यसको पछाडि तपाईँको सबभन्दा पुरानो, पहिला चाहिँ यो घर बन्नु, यो घर फेरि हाम्रो घरले पहिला तपाईँको चक्रपथ बनाउँदाखेरि जग्गा दिइसकेको, त्यति बेला पनि मुआवजा पाएन।
हजुर दाइ, जग्गा दिइसक्नु भएको। हुन्छ दाइ।
राइट अफ वे हो, सडकको राइट अफ वे खाली हुन्छ।
सर यो के रहेछ खासमा, यो विस्तृत भनिदिनुहोस्।
सडक मापदण्डभित्र लगतकट्टा भइसकेको जग्गा हो यो।
हजुर,
अब यो नेपाल सरकारको जग्गा हुन्छ,
सबै यो घरहरू अहिले यो अग्ला अग्ला घरहरू सब ढल्छन्।
सबै ढल्छ।
उहाँहरूलाई सूचना थियो तपाईँहरूको?
पर्याप्त मात्रामा सूचना छ,
अटेर गरिसकेपछि बाध्य हुनुभयो।
बाध्य भयो कारवाही गर्न।
यो उहाँहरूले के छ यति बेला नेपाल सरकारसँग मौजा लिएको छ कि छैन? कतिपयले त छैन भन्दै हुनुहुन्छ
मुआब्जा लिइकन लगत कट्टा भएको पहिला नै
पहिला नै, तर पनि उहाँहरूले विभिन्न बहानामा यो चाहिँ यहाँबाट भनौँ न आफ्नो फाइदा लिइरहेका थिए।
त्यसरी बसिराख्नु भएको थियो उहाँहरू। अब हामीले अहिले कारवाही गऱ्यौँ,
सबै यो आज चोक पुरै खाली हुन्छ।
पुरै खाली हुन्छ।
हस् सर, हस्।
धन्यवाद। देख्न सक्छौँ राइट अफ वेमा पर्ने घरहरूमा महानगरले दमादम डोजर चलाउँदैछ। यतिखेर यो गौसाला चोकको सडक मापदण्डभित्र पर्ने घरहरू पुरै खाली हुनेछन् भन्दै हुनुहुन्छ यहाँ सरहरू। हजुर, र यहाँ देख्न सक्छौँ दमादम यी सटरहरू पनि खाली गरिँदैछ। काठमाडौँ महानगरपालिकाले रफ्तारमा एकैपटक तिनवटा डोजर ल्याएर यी घर टहराहरू भत्काइरहेको दृश्य यहाँ देख्न सक्छौँ।
घरहरू भत्किने भनेर यहाँ जनताहरू एकदमै त्रसित छन्, जनताहरूले खुसी पनि व्यक्त गर्दै हुनुहुन्छ। के गर्दै हो ठ्याक्कै यो?
हजुर, हाम्रो यो मुआब्जा क्षतिपूर्ति लिइसकेको हो। अब यो राइट वेको टहराहरू भत्काउँदैछौँ हामी।
व्यापारीहरू
नक्सा पास विपरीतका, तपाईँको नक्सा पास विपरीतका उसमा राइट वेमा परेका टहराहरू भत्काउँदैछौँ हामी।
व्यापारीहरूलाई जानकारी थियो कि थिएन सर?
होइन, जानकारी थियो, पहिल्यैदेखि जानकारी थियो। हाम्रो महानगर प्रहरी बलका प्रमुख पनि यहीँ हुनुहुन्छ। यो सबै जानकारी थियो सबै।
हुन्छ हुन्छ, पक्कै पनि यहाँ
देख्न सक्छौँ
अब के छ त, कहाँ जाने तपाईँहरू?
अब त्यही अनुसारले भइहाल्छ, कहाँ कस्तो यहाँको नगरपालिकाले के कानुनमा के भन्नुहुन्छ त्यही अनुसारले गरिहालिन्छ, त्यसमा टेन्सन छैन। महानगरपालिकाले कहाँनिर के नियम लागू गर्छ त्यहीमा बस्ने हामीले एकदम खुसी छ, भत्काइदिनु भयो। अब उहाँहरूलाई पीडा त होला, मुआब्जा खाइसकेको घरहरू हामीले केही भन्नु मिल्दैन।
थाहा थिएन तपाईँहरूलाई?
हजुर सर, होइन हामी त बसेको हो, त्यसमा केही थिएन, आफ्नो सामान क्षति भयो, यसमा गुनासो केही छैन।
तपाईँहरूलाई थाहा थिएन?
सके सके
सामान क्षति भयो नि बालेन शाहले गर्दा ठिक छ।
ए होइन, ठिक छ ठिक छ, केही यो यहाँ बस्नु नदिए पनि केही फरकै पर्दैन हामीलाई, हामीले छोडिदिएका छौँ खुसीले पनि।
बालेन शाहले गर्नुभयो, एकदम राम्रो काम गर्नुभएको छ बालेन शाहज्यूले, हामी सपोर्टर हौँ। धन्यवाद सर।
यतिखेर व्यापारीहरूले धमाधम सामान सार्दै हुनुहुन्छ पसलबाट। यहाँ देख्न सक्छौँ कतिपय सटर खाली भइसकेका छन्।
नमस्कार।
आज तपाईँहरू काठमाडौँ महानगर प्रहरी बलसहित काठमाडौँ महानगरको जम्बो टिमै यहाँ देख्न सक्छौँ। यो सबै घरहरू भत्किँदैछन् नि, के हो सर यो?
हजुर,
हजुर, यो चोकका घरहरू सबै भत्किँदैछन्, यो के हो सर, अलिकति बुझाइदिनु न।
यो बाटोमा परेको घरहरू हो, बाटोमा परेको
ए बाटोमा परेको हो सर। यो के छ, विवरणहरू सबै घरहरूको पाइसक्नु भएको छ तपाईँहरूले?
पाइसकेको छ सबै।
सबैले मौजा लिइसक्नु भएको छ?
मुआब्जा त कतिले लिनु भएको छ, कतिले लिनु भएको छैन होला, त्यो रेकर्ड फेला परेको छैन।
हजुर हजुर
जो यो किता कार्ड भएर सबै राइट अफ वे भनेर नेपाल सरकारले जमानामा किता कार्ड गरिसकेको हो।
हजुर हजुर। ए जमानाको कुरालाई यति बेला कार्यान्वयन गर्दै हुनुहुन्छ तपाईँहरू, होइन त?
हो, कार्य हो।
सबै भत्किन्छन् यो चोकका,
25 मिटरभित्रका सबै भत्किन्छन् अहिले।
सबै भत्किन्छन् है।
यतिखेर महानगरले सहयोग गर्दैछ सामान निकाल्नको लागि। यहाँ देख्न सक्छौँ